नमस्ते, म मोहन पुरासैनी, आइक्यू च्यालेन्जमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी एभरेजका केही महत्त्वपूर्ण क्वेसनको बारेमा कुरा गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। पहिलो क्वेसनमा जाउँ। एउटा अफिसमा दुईवटा विभाग रहेका छन्। पहिलो विभागमा 10 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर 30 वर्ष रहेछ। त्यस्तै दोस्रो विभागमा 5 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर 33 वर्ष रहेछ भने अब त्यस अफिसको सबै कर्मचारीको औसत उमेर कति होला? यो चाहिँ 75 सालको यसपालिकै नासुमा सोधिएको क्वेसन पनि हो। यो क्वेसन हेर्दा यो क्वेसन सजिलो क्वेसन हो। हामीले सामान्यतया यो क्वेसनलाई यसरी सल्भ गर्ने गर्छौँ। 10 जना कर्मचारीको 30 वर्ष औसत उमेर, 5 जना कर्मचारीको 33 वर्ष औसत उमेर भनेपछि यसको कम्बाइन्ड मिन निकाल्नको लागि 10 इन्टु 30 प्लस 5 इन्टु 33 भागा 10 प्लस 5 अर्थात् 465 अपन 15, त्योभन्दा 31 एन्सर आउँछ। यो क्वेसन त नम्बर साना साना नम्बर थिए, यसै गरी सल्भ गर्दा पनि छोटो समयमा सल्भ गर्न सकियो। परीक्षामा सधैँ साना अङ्कका क्वेसनहरू आउँदैनन्। ठुलो अङ्कको क्वेसनहरू आएको अवस्था अर्थात् 200, 300, 400 अथवा 3 डिजिटमा क्वेसनहरू आएको अवस्थामा यसरी सल्भ गर्नलाई हामीसँग पर्याप्त समय हुँदैन, हामीलाई क्यालकुलेटरको एक्जाममा अलाउ हुँदैन। त्यो अवस्थामा हामीले यसलाई अनुपातमा लगेर सल्भ गर्नुपर्ने हुन्छ। त्यो वेबाट सल्भ गर्दाखेरि यसमा 10 जना मान्छे एउटा विभागमा, 5 जना मान्छे अर्को विभागमा, यसलाई रेसियोमा लाने हो भने 5 दुना 10, 5 1 5, अर्थात् 2:1 को रेसियोमा गयो दुईटा सेक्सनको मान्छे। र यस्तो अवस्थामा चाहिँ हामीले एउटा मिनलाई एजम्पसन गर्नुपर्ने हुन्छ। यो दिएका विकल्पहरूबाट कुनै एउटा मिनलाई एजम्पसन गरौँ जहाँ पोइन्ट भएको नलिगौँ। पोइन्ट भएको गर्दा हामीलाई फेरि मल्टिप्लिकेसनमा अलिक झन्झट हुनसक्छ, त्यस कारणले पोइन्ट नभएको छानौँ। 31 अथवा 32 मध्ये कुनै एउटा छान्न सकियो। मानौ 32 हाम्रो एज्युम मिन भयो, 32लाई हामीले एज्युम मिन गर्ने हो भने अब यो वेबाट सल्भ गर्दाखेरि पहिलो सेक्सनको एभरेज 30 थियो, दोस्रोको एभरेज 33 छ। अब योबाट मिनलाई घटाउँ, 30बाट 32 घटाउने हो भने माइनस 2, 33बाट 32 घटाउने हो भने प्लस 1, यहाँ 2 जस्तो अलि भयो भने माइनस 2 प्लस 1 हो। यो घटाएर आएकोलाई माथिसँग मल्टिप्लाई गरौँ, अर्थात् यसले योसँग मल्टिप्लाई गर्ने, यसले योसँग मल्टिप्लाई गर्ने, भनेपछि यहाँ आयो माइनस 4, 2 इन्टु 2 प्लस 1 इन्टु 1 1 भनेको माइनस 3। माइनस 3लाई यो माथिको जुन रेसियो आएको छ त्यसको समले भाग गर्ने, अर्थात् 2 3ले भाग गर्ने भनेपछि माइनस 1 आयो। त्यस कारणले हाम्रो एक्चुअल मिन अब कति हो त भनेर यो एज्युम मिनबाट यो आएको सङ्ख्यालाई जोड्ने, अर्थात् माइनस छ भने घट्छ, प्लस छ भने जोडिन्छ, भनेपछि 31 हाम्रो यसको मिन भयो। यसरी हामीले ठुला अङ्क आएको अवस्थामा यो वेबाट पनि हामीले मिन क्यालकुलेसन गर्न सक्छौँ। अब जाउँ दोस्रो प्रश्न। दोस्रो प्रश्न अलिक गाह्रै खालको छ। एउटा विद्यालयमा ए, बी र सी गरी 3वटा कक्षा छन्। ती कक्षाहरूको औसत अङ्क 83, 76 र 85 छ। ए र बी को औसत अङ्क 79 र बी र सी को औसत अङ्क 81 छ भने तिनवटै कक्षाको औसत अङ्क कति होला? यहाँ चाहिँ दुईवटा कुरा छ। पहिलो 83, 76 र 85 भनेको पनि औसत हो। 83 भनेको ए भन्ने कक्षाको विद्यार्थीको प्राप्ताङ्कको औसत हो, 76 बी को सेक्सनको र 85 सी सेक्सनको। त्यो तिनवटै सेक्सनको औसतलाई पनि औसत निकाल्ने कोसिस गरिएको छ। यदि तिनवटै सेक्सनमा विद्यार्थी संख्या बराबर छन् भने, ख्याल गर्नुहोस् है, यदि तिनवटै सेक्सनमा विद्यार्थी बराबर छन् भने 83 प्लस 76 प्लस 85 भागा 3 गर्दा तिनवटै कोठाको औसत आउँछ, तिनवटै कक्षामा विद्यार्थी बराबर भएको केसमा। तर तिनवटा कक्षामा फरक फरक विद्यार्थी हुन सक्छ। हो, अब यहाँ खुलाएको छैन भनेपछि अब हामीले त्यो तिनवटा कक्षामा विद्यार्थी कुन अनुपातमा छन् सो पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँ हेरौँ, यसलाई चाहिँ प्रोपर्टी अफ एलिगेसन भन्छौँ। जस्तो ए, बी र सी भन्ने तिनवटा सेक्सन भयो। ए को सेक्सनको एभरेज 83 छ, बी को 76 छ, सी को 85 छ। अब यो ए र बी को एभरेज चाहिँ 79 छ, यो बी र सी को एभरेज चाहिँ 81 छ। अब प्रोपर्टी अफ एलिगेसन अनुसार अब ए र बी को विद्यार्थीको अनुपात फाइन्ड आउट गर्नको लागि चाहिँ ए को एभरेज र होल एभरेजको डिफरेन्स यो पोइन्टमा लेख्छौँ, अर्थात् 83बाट 79 घटाउँदा आयो 4, अनि 79बाट 76 घटाउँदा आयो 3। अब त्यस्तै बी र सी को हेरौँ। बी र सी को हेर्ने हो भने पनि 81बाट 76 घटाउँदा 5, 85बाट 81 घटाउँदा 4, भनेपछि ए बी र सी को रेसियो भनेको यो सेम सेम छ भनेपछि हामीले रेसियो एन्ड प्रोपोर्सनमा पनि पढ्छौँ। सेम सेम भएपछि 3:4:5 यो भयो। अब हामी निकाल्न सक्छौँ 3:4:5 भनेको चाहिँ ए बी र सी को विद्यार्थी संख्याको अनुपात। अब ए को एभरेज छ 83, बी को एभरेज छ 76, सी को एभरेज छ 85। अब यसमा पनि हामी यही एजम्पसनकै जामा जाउँ। 81 र 82 भनेपछि हामी ल सपोज यसमा 82 मानिदिउँ, एज्युम मिन चाहिँ 82 भनेर हामीले मानिदिउँ। भनेपछि 83बाट 82 घटाउँदा 1, 76बाट 82 घटाउँदा माइनस 6, 85बाट 82 घटाउँदा 3। भनेपछि अब अघि के वेबाट जाने हो भने 3 एका 3 माइनस 24, यसले यसलाई मल्टिप्लाई गरियो। अब यसले यसलाई मल्टिप्लाई गर्दा 24 प्लस यो र यो मल्टिप्लाई गर्दा 15, यो 4 है, भागा यसको समले भाग गर्ने 5 4 9, 3 12 भनेपछि यहाँ के भयो त भन्दा 15 3 18 24 माइनस 6 भागा 12 अर्थात् माइनस 0.5। भनेपछि हाम्रो एज्युम मिनमा चाहिँ यति घटाउनु पर्यो अब एक्चुअल मिन निकाल्नलाई। त्यस कारणले गर्दा यसको कम्बाइन्ड मिन भनेको 81.5। ल, यसरी हामीले यसको कम्बाइन्ड मिन क्यालकुलेसन गर्न सक्छौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। राम्रो लागेमा लाइक गर्नुहोला र अन्यमा पनि ज्ञान बाँड्न इच्छा लागेमा सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।